आजको यो भिडियो चाहिँ विशेष गरी नेपाल प्रहरी जवानको तयारी गरेर बस्ने सम्पूर्ण साथीहरूको लागि 2082 सालको चाहिँ वैशाख 6 गते चाहिँ लिखित हुँदैछ। यो लिखितको लागि चाहिँ एकदमै लक्षित गरेर चाहिँ हामीले 100वटा जति चाहिँ एमसिक्यू क्वेसनहरू राखेका छौँ। तपाईँहरूलाई चाहिँ हामीले प्रत्येक खण्डबाट क्वेसनहरू राखेका छौँ। आजको यो भिडियोमा कसरी आउँछ भनेर नि तपाईँहरूले यहाँ उदाहरणमा देख्न सक्नुहुन्छ। 1 नम्बरको क्वेसन रहेको छ, नेपालको पहिलो प्रहरी महानिरीक्षक को थिए भनेको छ। अनि अप्सनमा चाहिँ खडकजित बराल, तोरण शमशेर जबरा, डिबी लामा, रमेश चन्द्र भनेर चाहिँ यसरी चारवटा अप्सन दिएको हुन्छ। तपाईँहरूले इक्जाममा कपी भर्दाखेरि पनि एबिसिडी भर्ने हो। यो चाहिँ स्मल लेटरमा छ, तपाईँहरूले एबिसिडी भर्दा चाहिँ क्यापिटल लेटरमा भर्नुपर्ने हुन्छ। यो तपाईँहरूले कपी भर्ने तरिकाहरूको भिडियो छ, तपाईँहरूले हेर्नुहोला। योभन्दा अगाडिको इक्जाममा पनि धेरै 400-500 जनाकै यो कपी चाहिँ कोहीको आफ्नो दर्ता नम्बर छुटेको, कोहीको चाहिँ यो क्यापिटलमा लेखेको, कोहीको के भएको भनेर स्मल लेटरमा लेखेको भनेर चाहिँ एन्सर कपीहरू चाहिँ धेरैको बिग्रेको थियो। त्यसरी तपाईँहरूले बिगार्नु भएन। यो एकदमै सजिलो, एकदमै इम्पोर्टेन्ट। यो नेपाल प्रहरीको प्रथम महानिरीक्षक को हो त सबैलाई थाहा छ, तोरण शमशेर जबरा हुन्। यसको चाहिँ हामीले कपीमा भर्दाखेरि चाहिँ 1 नम्बरको बी भनेर यसरी भर्नु पर्यो। यो अगाडि क्वेसनको तलमाथि नम्बरहरू भइरहेको छ, सजिलोहरू चाहिँ मैले मेटाएको भएर त्यो भएछ, केही छैन। नेपालको राष्ट्रिय खेल के हो भनेर अर्को क्वेसन रहेको छ। अप्सन भनेको फुटबल, क्रिकेट, भलिबल भनेको छ, कबड्डी भनेको छ। कुन हो त नेपालको? तपाईँहरूलाई थाहा नै छ, भलिबल यसको राइट एन्सर रहेको छ। नेपालमा कति प्रदेश छन्? एकदमै सजिलो छ, 5, 6, 7, 8 भनेको छ, 7वटा प्रदेशहरू रहेका छन्। नेपालको पहिलो शहीद को हुन्? यो मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ होला। दशरथ चन्द, लखन थापा, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा भनेको छ। यसको राइट एन्सर चाहिँ Lakhan Thapa, option number B हुन्छ। तपाईँहरूले बुझ्नुभयो होला। नेपालको राष्ट्रिय फुल कुन हो भनेर सोध्न सक्छ। सयपत्री, लालीगुराँस, कमल, चमेली भनेको छ। यसको चाहिँ राइट एन्सर के हुन्छ त? लालीगुराँस, अप्सन नम्बर बी चाहिँ हुनेछ। नेपालको राष्ट्रिय फल के हो भनेर पनि सोध्न सक्छ। नेपालको राष्ट्रिय फल भनेको चाहिँ सुन्तला रहेको छ। नेपालमा प्रहरी प्रशिक्षण केन्द्र कहाँ छ? पोखरा, नक्सल काठमाडौँ, ललितपुर, वीरगञ्ज भनेको छ। यसको राइट एन्सर चाहिँ नक्सल काठमाडौँ हुन्छ। कतिवटा मिलाउँदैछ तपाईँहरूले कमेन्ट गर्नुहोला लास्टमा। सार्कको मुख्यालय कहाँ छ भनेको छ। नयाँ दिल्ली, काठमाडौँ, इस्लामाबाद, कोलम्बो, काठमाडौँ। यसको चाहिँ राइट एन्सर काठमाडौँ हुन्छ। सार्कको चाहिँ यो तपाईँहरूले सार्कको यी देशहरूको सबैभन्दा सार्कमा सबैभन्दा पछि सदस्य राष्ट्र चाहिँ कुन हो, सदस्य लिने राष्ट्र कुन हो भनेर सोध्यो भने अफगानिस्तान रहेको छ। तपाईँहरूले त्यसरी नै पढ्नुपर्छ सार्क सम्बन्धी। नेपालीबाट पनि रहेको छ। काम शब्दको पर्यायवाची शब्द कुन हो भनेको छ। काम, विश्राम, कर्म, निन्द्रा, खेल भनेको छ। कामको चाहिँ कर्म हुन्छ पर्यायवाची शब्द। नेपाल प्रहरी शब्द कुन समास हो भनेको छ। यस्तो खाले क्वेसन चाहिँ सोध्दै सोध्दैन, तर मैले बुकमा भेट्टा भएर राखेको छु। यो चाहिँ तपाईँहरूले सिलेबसमा छ कि छैन एकचोटि चेक गर्नुहोला, नभए पनि बुझ्दाखेरि राम्रै हो। द्वन्द्व समास, तत्पुरुष समास, कर्मधारय समास, बहुव्रीहि समास भनेको छ। यसको चाहिँ नेपाल प्रहरी चाहिँ तत्पुरुष समास हो। रामले खाना खायो, यो त तपाईँहरूलाई सोधि नै हाल्छ। रामले खाना खायो वाक्यलाई नकारात्मक बनाउँदा कुन हुन्छ भनेको छ। नकारात्मक भनेको चाहिँ रामले खाना खाएन, राम खाना खायो, रामले खाना खान्छ, राम खाना खाँदैन, रामले खाना खाएन। यसको चाहिँ राइट एन्सर रामले खाना खाएन हुन्छ। आमा शब्दको लिङ्ग परिवर्तन गर्दा कुन हुन्छ? भाइ, बाबा, दिदी, बहिनी भनेको छ, बाबा हुन्छ यो चाहिँ। हात शब्दको बहुवचन कुन हो अथवा रूप कुन हो भनेको छ। हातको हात, हातहरू, हातको हातमा भनेको छ, हातहरू चाहिँ यसको बहुवचन हुन्छ। शान्ति शब्दको सन्धि विच्छेद कुन हो भनेको छ। शान्ति, यस्तो प्रश्न सोध्छ कि हेर्छ। स प्लस अन्ति, सम प्लस ती, सान प्लस ती, सान प्लस नित भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ सम प्लस ती, अप्सन नम्बर बी। जसले मेहनत गर्छ उसले सफलता पाउँछ वाक्यको प्रकार कुन हो? संयुक्त वाक्य, मिश्र वाक्य, सरल वाक्य, प्रश्नवाचक वाक्य भनेको छ। यसको चाहिँ मिश्र वाक्य हुन्छ। गणितबाट रहेको छ। 500को 20% कति हुन्छ? यसरी तपाईँहरूलाई गणितबाट नि यस्तो क्वेसनहरू सोध्छ। हिसाबहरू आउँछन् कि आउँदैन हेर्नु होला। नाफा नोक्सान सम्बन्धी, प्रतिशत सम्बन्धीहरू, मोडेल त्यही अनुसारका क्वेसनहरू आउने हो नि। तपाईँहरूले त्यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरूले पाउनुहुनेछ केही आइडियाहरू। म त्यसको लिङ्क डिस्क्रिप्सनमा अथवा कतै आई बटनमा राखिदिनेछु।
500को 20% भनेको 100, 150, 250 भनेको छ 100, 20 पञ्चे 100। यो भनेको तपाईँहरूले डाइरेक्ट गर्न पनि सक्नुहुनेछ, नभए चाहिँ यो 500को 500 भइहाल्यो। यहाँ त सजिलो दिएको छ, सजिलो भयो। यो गाह्रो छ भने कसरी आयो भन्ने लाग्छ भने चाहिँ तपाईँहरूलाई 500को 500 अनि को भनेको ठाउँमा इन्टु 20 भनेको अनि प्रतिशत भनेको प्रतिशत हटाउनु चाहिँ हामीले केले गर्नु पऱ्यो, 100ले भाग गर्नु पऱ्यो। 500 इन्टु 20 भाग 100 गरेपछि चाहिँ हाम्रो काटकुट पारेर 100 आउँछ। यो तपाईँहरूले जान्नुभएकै होला। यदि 1 किलो चिनीको मूल्य रु 80 छ भने 2 किलो मूल्य कति हुन्छ भनेको छ। यो भनेको गुणन गर्न सोधिराखेको छ। यो तपाईँहरूले 1 किलोको चाहिँ 80 पऱ्यो भने 2 किलो भनेको गुणन गर्नु भनेको गुणन गर्न यसरी पनि सोध्छ। 120, 160, 180, 200 भनेको छ। यसको चाहिँ right answer option number B 160 हुन्छ। 1 घन्टामा 60 किमी जाने गाडीले 120 किमी पार गर्न कति समय लाग्छ भनेको छ। यो पनि गुणन गर्ने हो। तपाईँहरूले यसरी घुमाएर क्वेसनहरू सोद्धा अलिक गाह्रो जस्तो हुन लाग्छ, त्यो भएर मैले क्वेसनहरू घुमाएर मोडल सेटहरू बनाएको छु। भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ है त। यो भनेको पनि 1 घन्टामा 60, 60 दुना 120 भनेको 2 घन्टा, 1 घन्टा, 2 घन्टा, 3, 4 घन्टा भनेको छ। यसको राइट एन्सर 2 घन्टा, अप्सन नम्बर बी हुन्छ। यदि x प्लस 3 बराबर 10 हो भने x को मान कति हुन्छ भनेको छ। यसरी यो खण्डीकरणहरू पनि सोध्छ, तपाईँहरूले जान्नुभएकै होला। 5 6 7 8 भनेको छ। यो चाहिँ प्लसमा छ, यता जाँदा माइनसमा हुन्छ। 10 माइनस 3 गर्दा चाहिँ 7 चाहिँ यसको right answer option number C हुन्छ। यदि 2x बराबर 16 हो भने x को मान चाहिँ कति हुन्छ भनेको छ। 4 6 8 10 भनेको छ। यो चाहिँ बराबरभन्दा उता जाँदाखेरि गुणनमा भएको चाहिँ भागमा जान्छ, त्यो भएर चाहिँ हाम्रो 16 भाग 2 हुँदा चाहिँ 8 हुन्छ। यसको राइट एन्सर 8। सेवा सम्बन्धी क्वेसनहरू रहेको रहेछ। नेपाल प्रहरीको आदर्श वाक्य के हो भनेको छ। यो एकदमै सैन्य जवानलाई एकदमै इम्पोर्टेन्ट हो। यो तपाईँहरूलाई लिखितमा सोध्दैन भने पनि इन्टरभ्यूमा पनि सोध्न सक्छ। यो तपाईँहरूले जान्नु पर्यो, थाहा छ होला सबैलाई। सत्य सेवा सुरक्षा नाम, शान्ति र सुरक्षा, कर्तव्य र अनुशासन, सेवा र समर्पण भनेको छ। सत्य सेवा सुरक्षा नाम, यसको राइट एन्सर ए हुन्छ। प्रहरी नियमावली कहिले लागू भएको हो भनेको छ। 2065, 71, 75, 80 भनेको छ। 71 यसको राइट एन्सर हुन्छ। नेपाल प्रहरीको प्रधान कार्यालय कहाँ छ? ललितपुर, नक्सल काठमाडौँ, पोखरा, वीरगञ्ज भनेको छ। यो एकदमै सजिलो, नक्सल काठमाडौँ। प्रहरी ऐन 2012 अनुसार प्रहरीको मुख्य कर्तव्य के हो भनेको छ। कर सङ्कलन, शान्ति सुरक्षा कायम राख्ने, सडक निर्माण गर्ने, शिक्षा प्रदान भनेको छ। शान्ति सुरक्षा कायम राख्ने यसको राइट एन्सर हुन्छ। प्रहरी जवानको न्यूनतम उचाइ पुरुषको लागि कति हो भनेको छ, कति छ भनेको छ। 5 फिट, 5 फिट 2 इन्च, 5 फिट 4 इन्च, 5 feet 3 inch भनेको छ। जवानको लागि भनेको 5 फिट 2 इन्च यसको राइट एन्सर रहेको छ। नेपाल प्रहरीको लोगोमा के लेखिएको छ? नेपाल सरकार, नेपाल प्रहरी, सत्य सेवा, शान्ति सुरक्षा, नेपाल प्रहरी यसको राइट एन्सर हुन्छ। प्रहरी महानिरीक्षकको कार्यकाल कति वर्ष हुन्छ भनेको छ। यो एकदमै इम्पोर्टेन्ट, एकदमै सजिलो, मैले योभन्दा अगाडिको भिडियोहरू पनि भनिरहेको छ। 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष भनेको छ। कमेन्ट गर्नु होला त्यसको राइट एन्सर चाहिँ तपाईँहरूले। नेपाल प्रहरीको कुन विभागले अपराध अनुसन्धान गर्छ भनेको छ। यातायात विभाग, अपराध अनुसन्धान विभाग, प्रशासन विभाग, तालिम विभाग भनेको छ। यसको चाहिँ राइट एन्सर बुझिहाल्नुभयो, अपराध अनुसन्धान विभागले गर्छ। आइक्यूबाट क्वेसनहरू रहेको छ। यदि क्याटलाई डिबियु मा कोड गरिएको छ भने डिओजीलाई डगलाई चाहिँ कसरी कोड गरिन्छ भनेको छ। यहाँ तपाईँहरूले पहिलो र दोस्रोमा चाहिँ म्याच गर्नु पर्यो, के चाहिँ कमन भएर चाहिँ भएको छ भनेर मैले अस्तिको भिडियोमा आइक्यू सम्बन्धीको भिडियोमा भनेको थिएँ। सिएटी क्याटलाई चाहिँ डिबियुले हो, यसमा चाहिँ +1 भइरहेको छ। सी पछि डी आउँछ, ए पछि बी आउँछ, टी पछि यु आउँछ, त्यसरी चाहिँ कोड भएको छ। यति भएपछि तपाईँहरूले मिलाइहाल्नुहुन्छ। डिओजीलाई चाहिँ इपिएच, एफक्युआई, जिक्यू, के, एचआरजे भनेको छ। अब हाम्रो डी पछि ई आयो, ओ पछि पी आयो र त्यसपछि यु पछि जी पछि एच आयो, गएर चाहिँ इपिएच अप्सन नम्बर ए चाहिँ यसको राइट एन्सर भयो। यदि 5 माछाले 5 मिनटमा 5 किरा खान्छन् भने एक माछाले एक किरा कति समयमा खान्छ? 1 मिनट, 5 मिनट, 25 मिनट, 10 मिनट भनेको छ। यसको राइट एन्सर 1 मिनट हुन्छ। श्रृङ्खला पुरा गर्नुहोस् 2 4 8 16 अनि वाट भनेको छ। यसको पनि मैले यस्तो क्वेसनहरू सिकाएको थिएँ। 12 24, 30, 40, 32 भनेको छ। यहाँ पनि हेर्नु होला कसरी चाहिँ अनुक्रम बढिरहेको छ। 2 दुना 4, 4 दुना 8, 8 दुना 16 भइरहेछ भने 16 दुना यहाँ चाहिँ 16 दुना 32 अप्सन नम्बर ए चाहिँ हुन्छ। यसरी मिलाउनु पर्यो। एक व्यक्तिले 4 किमी घन्टाको गतिमा हिँड्छ र एक घन्टापछि अर्को व्यक्तिले 6 किमी घन्टाको गतिमा पछ्याउँछ। दोस्रो व्यक्तिले पहिलो व्यक्तिलाई कहाँ भेट्छ भनेको छ। 12 किमी, 10 किमी, 8, 6 किमी। यो चाहिँ अलि लोजिक लाउनुपर्छ, तपाईँहरूले अलि तयारी गर्नुभयो भने बुझ्नुभयो होला। 12 किमी यसको राइट एन्सर हुन्छ। यदि पेनलाई चाहिँ क्युएफओमा कोड गरिएको छ भने इङ्कलाई कसरी कोड गरिन्छ भनेको छ। यसमा नि जोड घटाउ कसरी गरेको छ, पहिला त तपाईँहरूले पेन र क्युएफओमा चेक गर्नु पर्यो। PQ अनि हेर EF अनि NO भनेको यसमा नि एक एउटा जोडेर गरेको छ। आइएनकेलाई पनि आई पछि के आउँछ, जे, एन पछि के आयो, के पछि के आउँछ भनेर त्यसरी चाहिँ हामीले कोड गर्ने हो। आइएनकेलाई चाहिँ JOL KPM LQN MRO भनेको छ। यसको चाहिँ राइट एन्सर JOL हुन्छ। यदि 12 व्यक्तिले 10 दिनमा 12 काम सम्पन्न गर्छन् भने 6 व्यक्तिले 6 काम कति दिनमा सम्पन्न गर्छन्? 12 दिन, 6 दिन, 24 दिन, 18 दिन भनेको छ। यसको राइट एन्सर 12 दिन हुन्छ। भिडियो लामो भइसकेको छ, धेरै लामो भिडियो भयो भने तपाईँहरूलाई हेर्न बोर हुँदो रहेछ। त्यो भएर चाहिँ आजको लागि चाहिँ क्वेसन यति रहेको छ। क्वेसन धेरै नै बाँकी छ। यो पार्ट 2 मा चाहिँ बाँकी भिडियो आउँछ। इक्जाम आइसकेको छ, तपाईँहरूले 100 लाइक ट्याक्क पुऱ्याउनु भयो भने तपाईँहरूलाई अर्को क्वेसन चाहिँ म राख्ने नै छु।